समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनट समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, वर्षायाममा भएका बाढी, पहिरो, डुबानबाट उत्पन्न जोखिमको पीडा भोगेका जनताहरू जो दुर्गम, विकट, अव्यवस्थित बस्ती विकासका कारण होचा साँगुरा स्थानमा समेत अव्यवस्थित बसोबास गर्न बाध्य छन्, त्यस्तो अवस्थाका जनताका बारेमा समेत ध्यान दिँदै वर्षापछि उत्पन्न हुने झाडा पखाला, डेङ्गु, टाइफाइड, सर्पदंश जस्ता महामारी रोग नियन्त्रण र न्यूनीकरणका लागि शुद्ध खानेपानी, जनचेतना अभियानका कार्यक्रमहरूका साथै स्वास्थ्य केन्द्रहरूमा उपयुक्त सबै किसिमका औषधिको अभाव हुन नदिने गरी समयमा नै उपलब्ध गराउने व्यवस्था मिलाई सरकार मेरो अभिभावक हो भन्ने विश्वास जनताले गर्ने गरी जनतालाई सहज उपचारको व्यवस्था गरियोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, तीज महिलाहरूको विशेष पर्व हो। तीज चेली र माइतीको मिलनको पर्व हो। चेलीलाई माइतीले बोलाएर मिठो मसिनो खुवाउने महत्त्वपूर्ण चाड हो। चेलीहरू आफ्नो गच्छे अनुसार गहना कपडाले सजी सजाउ भएर आफूभन्दा ठुलासँग आशीर्वाद माग्दै नाच्ने गाउने यस सांस्कृतिक पर्वको अवसरमा म सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तीजका गीत नाचमा देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्नको लागि हामी सबैले पहल गरौँ भन्ने कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य गोपाल भट्टराई।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा तारे होटलहरूमा यो क्यासिनो सञ्चालन हुन्छ र केही अरू सङ्घ संस्थाहरूले पनि सञ्चालन गर्छन् र त्यो स्वीकृति पाएका हुन्छन्। त्यसमा नेपालीहरूलाई त्यहाँ जाने अनुमति हुँदैन। तर पनि हिजो एउटा पोखराबाट एउटा समाचार आएको छ। एकजना युवाले 95 लाख हारेछन्। श्रीमतीले विदेशबाट कमाएर ल्याएको पैसा र घडेरी समेत बेचेर उनीले त्यो घरको अवस्था, आर्थिक अवस्था नाजुक बनाएछन् र श्रीमती माइत गएर सम्बन्ध विच्छेद गर्ने समेतको सम्मको अवस्था रहेको छ।
मान्य सदस्य गोपी बहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, उदयपुर जिल्लाको कटारी नगरपालिका यो चाहिँ खोटाङ, सिन्धुली, सोलु, ओखलढुङ्गा, महोत्तरी, धनुषा, रामेछाप, उदयपुर लगायतका यो जिल्लाहरूको चाहिँ केन्द्र जस्तो पनि पर्छ र प्रादेशिक हिसाबले पनि तीनवटा प्रदेश कोशी, मधेस र चाहिँ बागमती प्रदेशको चाहिँ केन्द्र पर्ने भएको कारणले गर्दाखेरि उदयपुर जिल्लाको कटारी नगरपालिकाका सबै राजनीतिक पार्टीहरूको पनि साझा ऐक्यबद्धता पनि भएको कारणले गर्दाखेरि त्यहाँ मेडिकल कलेज स्थापना गरियोस्। यो बजेटमा उदयपुरमा भनिएको छ, तर उदयपुरको चाहिँ स्पेसल ठाउँको रूपमा चाहिँ कटारीमै मेडिकल कलेज स्थापना गरियोस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्माननीय अध्यक्षज्यू, लुम्बिनी प्रदेश दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिकामा झन्डै विगत 12 वर्ष यता 4 जनाको हत्या भएको छ। हेमराज धिताल 2067 साउन 6 गते, बुद्धिबहादुर केसी 2068, राजकुमार श्रेष्ठ 2074 जेठ 26 गते, रत्नबहादुर ओली 2074 वैशाख 29 गते। यी 4 जना मध्ये एकजनाको मात्र दोषी पत्ता लगाएर कारवाही प्रोसेस अगाडि थालेको छ। बाँकी 3 जनाको 12 वर्ष 68देखि यहाँसम्म आउँदा झन्डै 12 वर्ष भयो। यो 12 वर्षको बिचमा उनीहरूको हत्यारालाई पत्ता लगाउने अनुसन्धान गर्ने प्रक्रिया कहाँ पुगेको छ? म सम्बन्धित निकायको सम्मान्य अध्यक्ष मार्फत सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, यो काठमाडौँ तराई मध्य द्रुत मार्ग फास्ट ट्र्याक पनि भन्छौँ, यो 81-82मा पुरा गर्ने योजना थियो। यो के भइरहेको छ, यसको कार्य प्रगति यो 82सम्म पुरा हुन्छ कि हुँदैन भन्ने यो मेरो जिज्ञासा। सुनकोशी मरिन डाइभर्सन समयमा पुरा हुन्छ कि हुँदैन, यसले तराईका चाहिँ 5वटा जिल्लालाई चाहिँ कृषिको लागि चाहिँ ठुलो सहायता गर्ने थियो। यस्तै जलवायु परिवर्तनको कारण बाढी, पहिरो, डुबान र हिमताल फुटेर चाहिँ ठुलो मानवीय क्षति भइरहेको छ र धनजनको पनि ठुलो क्षति भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो के कति कहाँ कति खर्च के अरे यो क्षति भएको छ, रोकथामको लागि सरकारले के पहल कदमी गरिरहेको छ, उसको यो तत्कालीन र दीर्घकालीन योजना के छ, यसको बारेमा जानकारी गराउन म सम्माननीय अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।